जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 10औं वार्षिक उत्सवका अवसरमा मंगलमय शुभकामना। आजको जनता टेलिभिजन। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले जनताद्वारा जनताका लागि स्थापना गरेको जनता टेलिभिजन अबदेखि HD अर्थात् हाई डेफिनेसन फर्म्याटमा हप्तामा 7 दिन 24 घण्टा प्रसारणमा रहेको यस टेलिभिजनको प्रष्ट ध्वनि र सफा स्क्रिन मुख्य विशेषता हुन्। मिक्स च्यानलको अवधारणा बोकेको यस च्यानलले दैनिक 13वटा फुल बुलेटिन, 2वटा संक्षिप्त सहित 15 बुलेटिन समाचार प्रसारण गरिरहेको छ। यसले प्रसारणको औसतमा 30.45% हिस्सा ओगटेको छ। अंग्रेजी समाचार सहित अन्य राष्ट्रिय च्यानलले प्रसारण गर्न नसकेका मैथिली र भोजपुरी समाचार दैनिक प्रसारण गर्न सफल भएको छ। जनता टेलिभिजनले मात्र राष्ट्रको यो जिम्मेवारी पूरा गरेको छ। समाचारमूलक र समसामयिक विषयमा आधारित कार्यक्रमहरू प्रसारण गरिनु अर्को बलियो पक्ष बनेको छ।
यसको प्राथमिकतामा
परेन। किन परेन?
त हजारौंले बलिदान गर्नु परेको छ।
मिक्स च्यानलको रूपमा प्रसारित जनता टेलिभिजनको महत्त्वपूर्ण पक्ष यसले प्रसारण गर्ने विविध कार्यक्रम नै हुन्।
कसैले यही मन पगालेर घोडाबाट आँसु खसालेर।
जानकारीमूलक र मनोरञ्जनले टेलिभिजन स्क्रिन सिँगारिएको छ। वृत्तचित्र र मेगा साङ्गीतिक कार्यक्रम प्रसारणबाट दर्शकलाई थप आकर्षित गर्न सफल भएको छ। हाल नेपालमा 5वटा राष्ट्रिय च्यानल HD फर्म्याटमा छन्। यिनीहरू बीच प्रतिस्पर्धा गर्दै आएको यस टेलिभिजनले यस वर्ष थप उपलब्धि हासिल गरेको छ। प्रष्ट ध्वनि सहितको सफा र स्पष्ट स्क्रिन देख्न सकिने QNAP थप गरी भिजुअल अर्काइभमा दृश्य भण्डारण क्षमता वृद्धि गरिएको छ। SD बाट HD फर्म्याटमा प्रसारण व्यवस्था दर्शकको चाहना अनुसार कार्यक्रम वृद्धि गर्नुका साथै समाचारको सेगमेन्ट थप गरिएको छ। सबै समाचारको ब्याकड्रप एनिमेसन प्रयोग गरी आकर्षक ढङ्गले प्रस्तुत गरिँदै आएको छ भने गत वर्षदेखि नयाँ स्टुडियोमा अन्तर्राष्ट्रिय स्तरको फुल इक्विपमेन्ट राखी सञ्चालन गर्ने लक्ष्य लिइएको छ।
लडाउने हजार छन्, फकाउँदै फुल्याउँदै सुर्याउने हजार छन्। धन्यवाद।
यस संस्थाले आज प्राप्त गरेको उपलब्धि र भविष्यमा गरिने समसामयिक सुधारका आधार भनेकै यहाँका दक्ष, अनुभवी र मिहिनेती जनताकर्मीको अथक योगदान नै नतिजा मान्न सकिन्छ। यो संस्था स्थापना गर्न देशैभरि रहनुभएका सेयर सदस्यहरूको सुझाव र प्रतिक्रिया यसका मार्गदर्शक पक्ष हुन्। जनता टेलिभिजनप्रति दर्शकको माया, चाहना र सुझाव हामी सदैव स्वागतका साथ अपेक्षा गर्दछौँ। विविध कार्यक्रम र समाचारको विश्वसनीयतालाई हेरी प्रायोजन र विज्ञापनको बढ्दो सङ्ख्यालाई हेर्दा दर्शक र विज्ञापनदाता हामीप्रति आकर्षित हुने क्रम पनि वृद्धि हुँदै आएको छ। जनताकै लगानीमा नेपालको पहिलो पब्लिक लिमिटेड अर्थात् सामुदायिक टेलिभिजन राष्ट्रिय स्तरमा र विश्वका झन्डै 100 मुलुकमा प्रसारण पहुँच विस्तार गर्न सफल भएको छ। जनता टेलिभिजनले अत्याधुनिक प्राविधिक प्रणालीमा प्रसारण गरिरहेको जानकारी दिन पाउँदा खुसी लागेको छ। टिभी सिग्नल अपलिङ्कका लागि 1+1 system भएको earth station. Satellite parameter: satellite Asia Sat 7, downlink frequency 3652 megahertz, symbol rate 3.6 MSPS, FEC rate 2/3, polarization horizontal, coverage global. यसको master control room 1+1 system. कार्यक्रम उत्पादनमा नयाँ प्रविधि र नवीनतम विचार। न्युज रुम, भिडियो वाल सुसज्जित छन्। त्यस्तै हामीले ओबी भ्यान अर्थात् outdoor broadcasting van, digital mobile news gathering अर्थात् DMNG, optical fibre र टेलिफोनद्वारा देशको हरेक कुनाबाट प्रत्यक्ष प्रसारण गर्दै आएका छौँ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको छातामुनि सञ्चारतर्फ जनता टेलिभिजन, रेडियो जनता 89.1, जनता समाचार.com र समाचार पोर्टल सेवामा रहेका छन्। प्रकाशनतर्फ जनता बुक्स सफलतापूर्वक सञ्चालन र व्यवस्थापन भइआएको छ। जनता टेलिभिजनले आधुनिक प्रविधिलाई आत्मसात गर्दै विभिन्न सामाजिक सञ्जालका माध्यममा समेत आफ्नो प्रसारण विस्तार गरेको छ भने भविष्यमा यसको बाटो अझ फराकिलो बनाउने हाम्रो लक्ष्य रहेको छ। जनताद्वारा जनताका लागि स्थापित जनता टेलिभिजन मुलुकको पहिलो राष्ट्रिय स्तरको सामुदायिक टेलिभिजनका रूपमा स्थापित हुनु राष्ट्रकै लागि गौरवको विषय हो। यस टेलिभिजनले आफ्नो छविलाई दर्शकमाझ विश्वसनीय माध्यमका रूपमा स्थापित गर्न सफल भएको छ। हामी जनचाहनाको आकांक्षा पूरा गर्न र राष्ट्र तथा राष्ट्रियताका लागि समर्पित हुनेमा सदा प्रतिबद्ध छौँ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 10औं वार्षिक उत्सवका अवसरमा सम्पूर्ण दर्शक, श्रोता, पाठक, विज्ञापनदाता, सेयर सदस्य तथा सबै शुभचिन्तकहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।